भाइरस पोखरामा किन बाटो थाहा छैन, यहाँ गुगल म्याप हेर्दै हेर्दै जा। अनि तिमीलाई कस्तो लाग्यो त? कति यता देखेर बुढै उता नफर्किन आँटिसक्यो। गर्मी गर्मी हुँदो रहेछ क्या। उ त्यहाँ के चम्कादर नै त्यो चाहिँ के हो उ त्यहाँ हेर। खासमा त घुम्न ल्याउनु पर्ने खालको मान्छे त होइन रहेछ नि त, सय जस्ता छन्। रोक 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 नभागी। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। अनि म चाहिँ आज बिहान बिहान एकदम खुसी छु, किन? किनकि मेरो बुढा आउनुभयो। ए ए
फोन उठाएको आमामा।
आमामामा, ए आउने बित्तिकै म गाली गरेको।
ए होइन होइन, कस्तो फोन उठाएको क्या, जस 13 चोटि गर्दा गर्दै उठायो क्या।
यहाँ आऊ, यहाँ किन आउने बित्तिकै गाली गरेको?
13 चोटि फोन गर्दा गर्दै उठायो क्या, कस्तो छिटो उठाएको। आमामामा,
welcome welcome मेरो बुढा। आमा अनि मेरो बुढा आयो। लात लाग्यो?
अब ए कस्तो अनि गर्मी हुँदैन त नि, आउँदा आउँदा गर्मी भएर।
कस्तो गर्मी भएको तिमीलाई? के हो, तातो नि तातो छ त हौ मान्छे। ल साथीहरू, अहिले हामी आइपुग्यौँ यहाँनिर माथि घरमा होइन। अनि मैले अस्तिदेखि तपाईँहरूलाई देखाएँ कि देखाएन अस्तिको भ्लगमा। अनि यो चाहिँ मैले मेरो बुढाको लागि स्पेसल किनेर ल्याइदिएको थिएँ। अनि आज आएको बेला दिएको भन्नु भने तानेर तानेर तन्काएर तन्काएर चुटाइदिन आँटिसक्यो।
के हो यो अनुहार? मुख हेरेर मुख
यस्तो गर्छ।
कस्तो कि त्यो
तिमीलाई बुढीले दिएको गिफ्टको कदर गर्न पर्छ थाहा छैन? ला साथीहरू यस्तो गरिदिन्छु कि
हेर न, जे गर्दा नि हुन्छ, अनि ठाउँमै आउँछ त के गर्नु अनि।
होइन त, नगरिदेऊ न हौ। ओ very good very good very good. अनि तिमीलाई कस्तो लाग्यो त यहाँ सुरक्षाको घरमा आएर?
एकदम रमाइलो, टक्क फ्रेस फ्रेस भएको जस्तो लाग्यो। गाडीमा चाहिँ अब म गाडीमा प्रायः हिँड्दिनँ म, अनि गाडीमा चाहिँ अलिक ह्याङ ह्याङ लागिरहेको थियो चढ्दाखेरि। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अलिकति यसो गर न, ह्यान्डसम देखिन जस्तो लाग्यो। अनि अर्को कुरा के भने टक्क गाडीबाट उत्रेँ, अनि बाहिर उत्रेँ, अनि टक्क फोन गरेँ उसलाई, 5 चोटि फोन गरेँ, 6 चोटि फोन गरेँ।
फेरि मेरो बेइज्जत गरेको? जाऊ जाऊ, म देखाउँदिनँ भन।
सुन न, एउटा कुरा भन्छु, एउटा कुरा भन्नु छ क्या, त्यति फोन गरेँ उठेन। अनि ए होस् भनेर भित्र गएर चार्जर हेलमेट लिएर आऊँ भनेको त चार्जर त गायब हो म्याक्री, हेलमेट मात्र छ।
ओ धन्न हेलमेट चाहिँ लगेन भन न।
हेलमेट त देख्छु नि त, अनि कहाँ चाहिँ लुकाओस् त त्यो चार्जर कस्तो कि त्यहाँ त्यस्तो
गाडीमा चार्जर चोरेछ मेरो बुढाको साथीहरू होइन।
अब उता एउटा चार्जर किनिदिन्छु, सासु आमाले लग्दैन, सासु आमाकोबाट त मेरो ओरिजिनल यो फोनको चार्जर चाहिँ ल्याउनु।
के ए अस्तिदेखि साथीहरू भन्नुहुन्छ भने ससुरालीको घरको चार्जर चोर्छु चोर्छु, त्यही ससुरालीको घरको चार्जर चोर्छु भनेर तिमीलाई त्यही पाप लागेर चाहिँ तिम्रो गाडीमा मान्छेले चार्जर चोरिदिएको।
होइन हौ, चोर्छु नभन न। होइन क्या,
हेर्नु है मम्मी, तपाईँको ज्वाइँ अस्तिदेखि चार्जर चोर्छु चोर्छु।
यस्तो हो क्या, सुन न, यसको ओरिजिनल चार्जर हो नि त त्यो, त्यही भएर चाहिँ बरु अर्को राम्रो किनिदिएर त्यसो चाहिँ नचोरिकन है, नचोरिकन म झन् त्यहाँ थाहा टक्क त्यो चार्जर त्यहाँ मम्मीहरूलाई दिएर आखिर राम्रो त्यो चार्जर पनि।
के हो हजुर? ल म चोरेर ल्याइदिन्छु ल माइतबाट, म चोरेर ल्याइदिन्छु, चोरेर ल्याएको राम्रो हुन्छ।
अनि यसको ओरिजिनल चार्जर ल्याऊँ भनेको चोर्नु आँटो भनेर कस्तो बिल्दै बनाइदिएर चोर जस्तो देखिन्छ अनुहार।
अब चोरको अनुहार पनि त कहाँ चोर जस्तो हुन्छ त, निधारमा चोर लेखेर हिँडेको हो न साथीहरू होइन। अनि साथीहरू तिमीलाई मन पर्यो मेरो गिफ्ट? धन्यवाद, खुसी लाग्यो। अनि तपाईँहरू त छक्क परिरहनु भयो होला, अरे भाइरस पोखरामा किन भन्ने पनि भइरह होला होइन।
एकछिन आएको
एकछिन आएको अरे। अब यस्तो छ साथीहरू, अब म मात्र किन डुल्ने, मेरो बुढा पनि आओस् न पोखरा होइन। ल साथीहरू त्यही हो, मेरो बुढा आइसक्नु भइसक्यो, तपाईँहरूलाई खुसी लागेको छ होला नि त मेरो बुढा हामी अहिले बुढाबुढीसँगै हुँदाखेरि के।
यहाँ अनुहार देखाऊ, यहाँ अनुहार देखाऊ, यहाँ हेर कस्तो माया लाग्दो अनुहार छैन गुजुको, यस्तो अनुहार हुन्छ अनि।
ए तिमीलाई बुढीको गिफ्टको कदर छैन होइन?
अब यसरी खेलाउने नै यसरी हुँदैन नि, के चाहिँ गर्नु यो? ए ए ए के चाहिँ गर्नु यो?
ला भाइरस माम खाना आउनु यता। अनि साथीहरू अब अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। अनि आज चाहिँ specially thank you so much my darling Punam, मैं तेरे को thank you बोल रही हूँ क्योंकि आज यसले साथीहरू होइन पुरा स्पेसली पुलाउ पकाएकी छ, पुलाउ मासु आज सब। अब फेरि यो यस्तो जति पनि नेपालीमा तारिफ गरे नि यसले बुझ्दैन, त्यही भएर हिन्दीमै बोल्न पर्ने हुन्छ। आज इसने सारे का सारे पकवान बनाए हैं, बहुत टेस्टी टेस्टी। हाँ पुलाव अनि चिकन भी बनाया है और साइड में दाल भी बनाया है, सारे का सारे आज पूनम ने बनाया है। तो तुमको बहुत बहुत thank you. मेरे पति को तेरे हाथ का खाने का मिल रहा है ना। साथीहरू अनि एउटा कुरा के, अनि अस्ति नै जब हामी कहिलेकाहीँ हिन्दी बोल्छौँ नि त, अनि हिन्दी बोल्दाखेरि चाहिँ के भनिरहेको थियो भने चाहिँ एकछिनै पहिला मेरो बुढालाई भात दिन्छु अनि भन्छु, लिनुहोस् लु छोड्दैन त, कार्टुन हेर्दै चाहिँ नखाउ न आमा।
घरमा त कार्टुन हेरेर खायौ त हौ, पाहुना आउँदा त कार्टुन नहेरी भात खाउन यार।
ये तुम्हारा।
Thank you, thank you. अनि के अरे त्यतिखेर चाहिँ के भएर थियो भने अब यस्तो हुन्छ, पुनमले अब हामीले हिन्दी बोलेन भने पुनमले नेपाली त्यति धेरै बुझ्दैन। अहिले त अब अलिक धेरै बस्दा बस्दा अलिअलि नेपाली हामीले सिकाइरहेछौँ, बुझिने भइरहेछ होइन। अनि अस्ति अस्ति अब त्यति साह्रो बुझ्दैन थियो, अनि हामीले हिन्दी बोल्थ्यौँ। अनि कमेन्टहरू चाहिँ कस्तो आएको थियो नि, इन्डियन मान्छे चाहिँ नेपालमा आएर आफ्नो इन्डियालाई चिनाउँछन्, यिनीहरू चाहिँ हिन्दी बोल्छन्। अब साथीहरू बुझ्दै नबुझेपछि के गर्ने हो र, त्यसलाई चाहिँ लाटो न बाटो बनाइदिनु त भएन नि त। अब उसलाई पनि बुझ्नु पऱ्यो, उसलाई त्यही भएर चाहिँ हामीले अलिअलि हिन्दी बोल्यो। यसरी खेद्दै नखानुहोस् साथीहरू, मरेको जुनी हुन्छु। कस्तो दैनी खेलेर लिएर के गर्छ हौ। सो साथीहरू अब अहिले चाहिँ पुरा सुतेँ होइन, सुतेर उठेर अहिले चाहिँ बेलुका बेलुका कति 3 बज्नु लाग्यो, 3 बजेर पनि कति होला थाहा होइन। अनि सुत्दा सुत्दा गएर चाहिँ अहिले हामी बुढाबुढी घुम्न निक्लेको। अनि अहिले चाहिँ हिँड्दैछौँ, किनभने पर वर्कसपमा चाहिँ बाइक सर्भिसिङमा दिएको छ होइन।
3-4 बज्न आँटिसक्यो, 15 मिनट।
ए 4 बज्न आँटिसकेको छ साथीहरू। घुम्न कहाँ जाने भनेर चाहिँ थाहा छैन अब, किनभने हामी त अब बुढाबुढी, हामी यो ठाउँको होइन नि त। अनि कहाँ जाने अब एकछिनमा चाहिँ म्यापतिर हेर्नुपर्छ, हेर्दै हेर्दै जानुपर्छ। अहिले चाहिँ हामी ग्यारेज गएको बाइक लिनको लागि।
हाम्रो लागि त जहाँ पनि रमाइलो,
बाइक है बाटोमा हिँड्दा नि रमाइलो हामीलाई त। अब ठाउँ थाहा छैन साथीहरू, के गर्ने थाहा छैन।
कोही चिनेको छैन।
फेरि सुरक्षाहरू चाहिँ त्यहाँ स्कुलमा प्रोग्राम रहेछ, अनि त्यही भएर त्यहाँ गइरहेछ पुनम र सुरक्षा चाहिँ। अनि म चाहिँ लास्टै थाकेको पनि थिएँ, प्लस मेरो चाहिँ एडिटिङहरू गर्न बाँकी थियो, त्यही भएर चाहिँ म चाहिँ घरमा सुतेँ, एडिटिङ गरेँ। अनि अहिले चाहिँ बल्ल चाहिँ सबै काम कुरो भ्याएर घुम्न निक्लेको। कहाँ जाने थाहा छैन साथीहरू, हेरौँ कहाँ जान्छौँ है। अब अहिले चाहिँ फर्स्टमा चाहिँ हामी बाइक लिन जाँदैछौँ। त बल्ल बल्ल बुढा आएको बेलामा यसो सट्ट घुमेर आइदिउँ भनेको साथीहरू, पानी पो छिर्काउनु थाल्यो। यहाँ पोखरामा त पानी पर्नु र घाम लाग्नुको त के साह्रो टुङ्गो पेटुङ्गो पानी छिर्काएर हैरान। फेरि बाइक चाहिँ सर्भिसिङ चाहिँ भइसकेको रहेछ, वास गर्न बाँकी रहेछ। सो बाइकको चाहिँ काम हुँदैछ। के गर्ने, पानी छिर्काउँछ त बुढा?
अब घुम्दै जाऊँ, पानी पर भिज्नु नदिने,
अनि भिज्यो भने त पाप हुन्छ त। म त हिजो नि भिजेर मेरो त टाउको दुखेको कति।
भिज्नुभन्दा अगाडि सेफमा बसिहाल्नुपर्छ।
Okay okay okay.
पानी यस्तै भयो भने चाहिँ जानुपर्छ, गुटो टुटो पऱ्यो भने एउटा सेपमा बसिहाल्नुपर्छ, फेरि रोकिन्छ, फेरि जाने हो।
ल साथीहरू हेरौँ के कस्तो हुन्छ, पानी छिर्काउनु थालिसक्यो।
एक दिनको, ए सुन न, एक दिनको जिन्दगानी घुम्ने हो क्या मान्छेले।
ए हो,
2 दिनको भन्छ, अब एक दिन त हो नि, भोलि गइहालिन्छ। आज एक दिनको जिन्दगानी होइन।
हामी चाहिँ लाग्यौँ साथीहरू बाइक लिएर। कहाँ भनेर हामी चाहिँ चमेरा गुफा जानु लागेको, बाटो थाहा छैन, यहाँ गुगल म्याप हेर्दै हेर्दै जाँदैछौँ है, हेरौँ पुग्छौँ कि पुग्दैनौँ के हो। साथीहरू म्याप हेर्दै हेर्दै भयो भने आइपुग्यो है। तिमी फर्स्टचोटि हो आएको छौ?
के को फर्स्टचोटि हौ? यो समेत कति एकचोटि हुन्छ आज।
के बोले यो सबै त एकचोटि हुन्छ अरे। मेरो बुढा चाहिँ बिचरा भर्खर 3 चोटि पोखरा आउनु भएको रहेछ।
ए बिस्तारै बिल्ला हुन्छ, सबैलाई बिल्ला भयो त, काट त होइन, धेरैचोटि 13 चोटि भइसक्यो।
अयो फर्स्टचोटि चाहिँ एउटा दाइसँग आउनुभएको थियो, सेकेन्डचोटि चाहिँ हामी सँगै नै आएको थियौँ, अनि थर्डचोटि पनि अब सँगै नै भयौँ भनौँ न है। अनि सो अनि मेरो बुढा, म त चमेरा गुफा त सानोमै गइसकेको साथीहरू, म सानोमा पोखरै बस्थेँ नि त, तपाईँहरूलाई थाहा छ कि छैन होइन।
ओ चमेरा,
ऊ ठुलो चमेरा, ठुलो चमेरा। अनि सानोमा म यहीँ पोखरा बस्दाखेरि चाहिँ अनि म यहाँ सानोमै आइसकेको थिएँ। अनि मेरो बुढा चाहिँ आउनु भएको थिएन, सो त्यही भएर मैले मेरो बुढालाई पनि एकचोटि यहाँ भ्रमण गराइदिउँ भनेर। दुईवटाको 100 कि एउटाको 100? 50 रुपियाँ गोटा हो।
दुईवटा टिकट एउटा लाइट। यो त अँधेरो छ अरे, कहाँ अँधेरो?
यो लाइट त कम्पलसरी छ नि त साथीहरू होइन। अब म अहिले केही भन्दिनँ साथीहरू, किनभने मेरो बुढालाई मजा आउँदैन होइन। अब मैले पो पहिले हेरिसकेँ, अब मेरो बुढालाई त यहाँ मजा आउनु पऱ्यो नि त, फर्स्टचोटि त फर्स्ट एक्सपिरियन्स होइन साथीहरू। यो लाइट चाहिँ लिएर जानुपर्ने हुन्छ, किनभने
मजा आउनुको लागि त सुँगुरको मिट हुनु पर्यो नि।
जहाँ पनि सुँगुरको मासु भन्छ हौ, सुँगुरको मासु बिना मजा हुन्न।
त्यो पो हो त मजा आउनेको त नि।
ए ल ल ल, खासमा त घुम्न ल्याउनु पर्ने खालको मान्छे त होइन रहेछ नि त साथीहरू, लगेर त सुँगुरको मासु खुवाउने मान्छे रहेछ नि त।
त्यो हेर्नु त कसरी मजा आउँछ?
ल साथीहरू, यहाँनिर हाम्रो प्यारो प्यारो आन्टीहरूसँग यहाँ धरान सबै घुमेर आउनुभएको थियो सुरुमा चाहिँ होइन, उहाँहरूको मैले फोटो खिचिदिएँ। अनि अहिले चाहिँ मसँग नि खिच्नुहुन्छ अरे, किन भन्दा त चिन्नु हुँदो रहेछ उहाँले पनि। ल साथीहरू, हामी यता फोटो खिच्न पर्ने हुन्छ। कति राम्रो फोटो आएछ साथीहरू।
एउटा फोटो खिच्नु पाएँ मैले चाहिँ, मेरो छोरीले अब पाउँछ पाउँदैन।
पाउनुहुन्छ, हामी छिरेर निक्लिहाल्छौँ नि, हामी पनि उतैबाट सँगसँगै निक्लिन्छ होला।
गएको छ।
ल बस्नु, अहिले फेरि भेट भइहाल्छ नि साथीहरू।
कताबाट जानुपर्ने? सर्प चमेरा छैन अरे, सर्प चाहिँ भेटिन्छ जस्तो लाग्छ मलाई।
ए ऊ त के के उलाङ उलाङ मात्र बोल्छ हौ छ्या, बत्ती बालिहालेको। ल साथीहरू, हामी चाहिँ गुफाभित्र छिर्दैछौँ। मेरो बुढालाई चाहिँ डरले पाप भएर अहिले नै बत्ती बाल्छ छ्या। यहाँ चाहिँ अब साथीहरू गुफा भएर नि त पुरा अँधेरो छ नि त यहाँभित्र त। बुढा मलाई पनि टर्च देखाइदेऊ न, म लड्यो भने तिमीलाई माया लाउन्न।
लाग्छ।
ल हिँड लु। साथीहरू हामी चाहिँ भित्र आउँदैछौँ। यता भुइँ देखाइदेऊ न बुढा यार। भुइँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। गुफा त जमिन मुनि हो नि त साथीहरू।
ओ बहिनी, मौनी यो बहिनीहरूको घर खोज्दा खोज्दा यहाँ भेट भयो त फेरि।
हजुर अमाउनी तपाईँको मम्मी हो माथि?
अँ कति खोजेको,
ए भन्दै हुनुहुन्थ्यो मेरो छोरी मेरो साथीहरू। ए बत्ती यता देखाइदेऊ बुढा, यहाँ उता नफर्किन आँटिसक्यो बुढी।
आमाको यहाँ त नि मजाले रहेछ त नि, माहौल रहेछ त।
कति मान्छे सबै बत्ती बालेर हेर्नै साथीहरू त सबै मान्छे त्यहाँ नारा जुलुस लाउनु। चमेरा चाहिँ खोइ हौ।
रमाइलो छैन।
ए साथीहरू भन्नुहुन्छ भने पहिला म सानोमा आउँदा त यो भित्ता हुन्छ यो माथि छानाभरि, छाना त भन्दैन, यति धेरै चमेरा, यति धेरै चमेरा। अघि बाहिर टिकट काट्दा पनि अब मैले चाहिँ बुढालाई भनेको पुरा चमेरा हुन्छ भित्र भनेको, उहाँहरूले चाहिँ के भन्नुभयो भने जाडो महिनामा मात्र हुन्छ, अहिले त खासै छैन भन्नुभयो, त्यही भएर छैन आज। खै एउटा पनि देख्दिनँ त हौ।
एक बिच चम्कादर नै यार।
ऊ त्यहाँ के चम्कादर नै, त्यो चाहिँ के हो? ऊ त्यहाँ हेर त, ऊ माथि। ए तर कति सानो सानो, पहिलामा आउँदा त ठुलो ठुलो थियो,
सबै
अहिले त हेर्नु त साथीहरू कालै कालै कालै। बस साथीहरू कस्तो पाप भयो त नि, चमेरा गुफामा त चमेरै नै त, यो त बेजतै भयो त अनि। यता ढ्वाङ, यस्तो ढ्वाङमा छिरेको क्या, बुझेनौ?
यहाँबाट छिर्नुपर्ने
होइन होइन, यस्तो ढ्वाङमा चाहिँ बत्ती लिएर छिरेको, यता माथि हौ।
कताबाट खास? यताबाट हो, माथिबाट?
आया आऊ आऊ आऊ, यता पानी चुहेछ, पानी माथिबाट
यहाँभित्रबाट हो कि बा कताबाट
होइन त
होइन हौ माथि। बाटो चाहिँ यस्तो छ साथीहरू। ओइ लडिन्छ कि क्या हो यहाँ त,
हामी त अटिन्छ होला हौ, सानो छौँ।
यहाँ त लडिन्छ जस्तो छ है। यता बत्ती देखाइदेऊ बुढा, पाप भयो आछि, पानी पनि गल्यो हौ यहाँसम्म आइपुग्दा नि। कोही नजिकै भएको भए त कति राम्रो हुन्थ्यो। छैन ऊ केही छैन, चमेराहरू पनि डेटिङ गए जस्ता छन्। यहाँ कुरी
दाइ गइदिए हेर्नु तपाईँ।
त्यहाँदेखि बाहिर छ नि जाने ठाउँ
लास्टै गले यार म त। Thank you thank you.
नसकेको त्यहाँबाट बाहिर जाने
भएन है भएन, बिग फ्यान भनिसकेपछि यसरी मुख छोप्दै लजाउन चाहिँ भएन है। वृद्ध र बालबालिका माथि नउक्लिनु होला अरे। हामी त वृद्ध नि होइन, हामी त बालबालिका हामी त वयस्क साथीहरू, वयस्क, हामी त तरुनी तन्देरी हो। बाटो चाहिँ लास्टै यस्तो छ है साथीहरू। सबै मान्छे माथि चढिसक्यो साथीहरू। मुनि ऊ पर बहिनीहरू उहाँ बसेर बत्ती बालेर बसेका छन्, अनुहार केही देखे होइन अँधेरोमा। ए उलो हेलो हात हल्लेको चाहिँ देखिरहेछ, यत्रोमा पनि मेरै बुढा ह्यान्डसम देखाएर। त्यहाँ माथि उकालो चढ्न पर्ने साथीहरू,
अब त्यहाँदेखि त बाहिर हो नि होइन?
पापै भयो पाप। अनि त्यहाँदेखि त बाहिर निक्लिनु पर्ने। यहाँनिर चाहिँ चमेरा भएको भए चाहिँ मजा हुन्थ्यो क्या। अब साथीहरू चमेरा चाहिँ जाडो महिनामा चाहिँ धेर हुने रहेछ, अहिले त थोरै देखाइहाल्यो तपाईँहरूलाई, त कालो कालो टिकटिक थियो नि त। अनि नत्र त्यो पहिला म सानोमा आउँदा त आमा कत्रो कत्रो चमेरा कति धेरै थियो। अहिले त मेरो बुढा हेर्ने बेला त पापै भएछ, छैन सबै हेर्नु न पानीले भिजेर सबै पानी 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 भइरहेछ।
यहाँभित्र चाहिँ आएको छैन, उता आएको।
हजुर
भयो आम म आम ए सोल्टीको सोल्टी आमा।
कुन जान्छ अगाडि?
ल साथीहरू मेरो बिस्तारै बिस्तारै चढ है,
हो त्यहाँबाट दाइ राम्रोसँग
ओके ओके।
तिमी त्यहाँ दुलोदेखि बाहिर निक्ल भने तिमी पापी हुन्छौ नि फेरि, थाहा होला नि पापी हुन्छौ।
के भयो भने अरे
त्यहाँ माथि दुलोदेखि बाहिर निक्लिन सकेन भने।
म?
आमा यो कुन पो हौ बा।
ओके
चमेरा गुफामा आएर साथीहरू चमेरा जस्तै झुन्डिन परे ह। अब म माथि उक्लिन पर्ने हुन्छ, आँखा नदेखेर पापै भयो।
म छिर्छ साँच्ची सोल्टी।
ल्याउ त मेरो मोबाइल, मेरो बारी कहाँबाट चढ्ने, उता नफर्क्यो भने
सुरु हो त्यहाँ,
उता पहिला उता चढ्नु, ऊ यहाँ टेक्नु अनि यहाँ टेक्नु, अनि त्यसपछि यहाँ टेक्नु है अर्को खुट्टा हो यहाँ टेक्नु। होइन के
हो त्यहाँ एउटा खुट्टा पल्लोपट्टि राख्दा नि हुन्छ, हातले उता नत्र।
ए के सोचेछौ मलाई,
म त ब्ल्याक बेल्टको
के सोचेछौ मलाई, बेबु पो हो त हौ अरे क्या। अनि त थाहा पायो होला नि ओ बुढा कति सानो।
तपाईँ अब यहाँदेखि बाहिर कहाँ छ? अब यहाँदेखि त डेन्जर छ त हौ अनि। अब यस्तो छ त।
अब यहाँ छिरेन भने हेर है बुढा, तिमी पापी हो नि, यहाँ अटेनौ भने तिमी पापी। कति भारी चढ्छ है यो त,
साथीहरू यहाँ त अनि लास्टै बिजोग छ त नि यहाँ। छिर्ने त ल ल मायाकुरी यार।
त्यतिकै पाप कटाउनु सजिलो छ त,
ऊ त छिर्दैन छ।
त्यति बेला अट्दैन होला दुलोमा।
तिमी जाऊ, तिमी जाऊ सुरुमा, तिमी अनि मलाई खिच ल।
हट्छ म।
तिमी अट्दैन जस्तो लाग्यो मलाई।
ओइ कहाँ ओइ ओइ यहाँ त नि लुगा फोहोर हुने भयो नि त नि।
त्यो
आर्मी ट्रेनिङ लिन पर्ने रहेछ नि त बुढा, सुतेरै जानु पर्ने रहेछ नि, त लुगाको त नि सत्यनाश भइगयो त अनि।
सुतेर जानुपर्छ नि।
ओइ ओइ अप्ठ्यारो भयो नि त बुढा यार।
आमा, कति दुःख गर्नुभएको। के मिल्छ यहाँबाट यस्तो आउँदाखेरि?
हजुर
के मिल्छ?
अब मिल्न त के मिल्ने र, दुईचोटि छिर्सक्यो भनेपछि म यत्रो वर्षसम्म पापी भएको रहेन रहेछु भन्ने थाहा भयो।
ए ल
अब मेरो बुढाको पालो है, मेरो बुढा चाहिँ म अब थाहा हुन्छ पख है।
बुढा पापी हो कि
अब तिम्रो जिन्दगी, अब तिम्रोमा सब थाहा हुन्छ अब। अब ल है त, ल तिमी त त्यो ज्याकेट चाहिँ खोलेर आउँथ्यौ कि? यहाँ साथीहरू यत्रो दुलोबाट निक्लिन पर्छ, त्यो पनि ठाउँ सजिलो भए त निक्लिनु सजिलो हुन्थ्यो, यहाँ चढ्नै गाह्रो क्या।
त्यही भएर त पाप र धर्म छुट्याइदिएको, नत्र केही पनि होइन क्या।
अनि
त्यसो पनि मोटो मान्छे आयो भने त्यो पापी हुन्छ त।
छोड्देऊ न हौ, सब माया म हो क्या, आऊ न तिमी चाहिँ। ल ल ल, ए राजु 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 भाइरस। यस्तो यहाँ यस्तो राम्री बुढी पाएको छ मान्छे त धर्मात्मीरै हो।
ए सजिलै रहेछ त हौ, म त बडो गाह्रो ठानिरहेको थिएँ।
उकालो चढ्नु मात्र अप्ठ्यारो हो क्या अलिकति नि। बा यता फर्क यता त हामी त बुढाबुढी नै धर्माती रहेछौँ नि।
यस
ल ल सम्पत्ति बोकौँ त, गलेर पापै भयो हौ। ए बुढा ज्याकेट यता। आज चाहिँ हामीसँग खासै टाइम छैन नि त साथीहरू, चट्ट त्यही भएर चाहिँ चमेरा गुफा मात्र घुम्न आइयो। घुम्यो पनि एकछिन, त्यहाँदेखि त्यति निक्ल्यो। भित्र मुनि भुइँमुनि त कति शीतल छ नि, कस्तो शीतल न शीतल छ, त्यो भुइँमुनि हो भयो नि त, जमिन मुनि भयो नि त, शीतल न शीतल।
ए कस्तो मजाको शीतल हौ त्यहाँ, सुतिन्छ त्यहाँ त मान्छे।
चमेरा चाहिँ खासै देख्न पाइएन, दुःख लाग्यो। अब मेरो बुढालाई चाहिँ देखाउने साह्रै मन थियो, मैले त पहिले हेरिसकेँ साथीहरू। अब लास्टै गल्यो। गर्मी आज पोखराको मौसम के भएको, छिनछिनमा पानी पर्छ, त्यही पनि गर्मी चाहिँ डेन्जर क्या। यहाँ चमेरा गुफा बाहिर छ साथीहरू, यहाँ घोडा चढ्ने पनि व्यवस्था छ होइन, यहाँ चढ्न पर्ने हुन्छ, पालो पालो पर्खिन पर्ने छ। अघि के भन्दै हुनुहुन्थ्यो अरे?
अघि
तातो
चढ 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 भन्ने रहेछ।
यहाँ उहाँ भन, अब अघि के भन्नुभयो अरे?
अघि चाहिँ आइज आइज आऊ आऊ छिटो यहाँ चढ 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 भित्र गएर आऊँ भनेको, अहिले यहाँ हेरेन पर्खिँदा पर्खिँदा भइरहेको छ।
पालै आएन। अहिले हामी पनि यसरी चढ्न पर्ने हुन्छ है। ला कुदो भने फेरि पाप हुन्छ। उही उडाइदिउँ, हुइली हाने जस्तो गरिदिउँ, यस्तो तानो भने फेरि उही गर्छ त।
ओए नगर, त्यो नगर, त्यो गर्नु साथै उड्छ नि फेरि।
टोपी पनि लाउनु। ए बुढा, ए लचक लचक हुँदो रहेछ साथीहरू, कस्तो मजा। मेरो बुढालाई नि खेलौँ भनेको, मेरो बुढा त किन हो र खेल्नै नमान्ने, केही खेल्न मान्दैन हौ, ठुलो भएर हो क्या हो। म त साथीहरू, म त केटाकेटी नै हो, म त सानै मान्छे हो, हेर्दा मात्र म ठुलो देखेँ हो, म भर्खर 16 वर्ष भन्दा कसले पत्याउँछ साथीहरू। बा यो नि होइन, यो घोडाहरू कि चाक लचक लचक गर्दै हिँड्छ नि, यहाँ बस्नेलाई पनि लचक लचक मजा आउने क्या। यो टोपी लाउनै पर्ने हो, कम्पलसरी हो। ए हो, नलाए नि हुन्छ। हात छोड्नै डर लाग्ने रहेछ, समातिराख्नु पर्ने रहेछ त, हात छोड्नै डर लागिरहेको। ए यो अलिक गर्मी गर्मी हुँदो रहेछ क्या। साथीहरू यहाँ घोडाको सवारी गरिँदैछ जिन्दगीको गोरेटोमा। हाम्रो आन्टीले अगाडि अगाडि लिएर जाँदै हुनुहुन्छ, अनि म यहाँ लचक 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 लच्किँदै हिँड्दैछु है। यो तानो भने त कुद्छ होला नि, तान्न चाहिँ भयो, ए तानो भने चाहिँ रोकिने। ल साथीहरू अब अहिले चाहिँ मलाई मेरो जिम्मामा छोडिदिनु भएको छ घोडा, डोरी पनि समातिरहेको छु होइन। अब यो तानो भने चाहिँ रोकिने रहेछ। अब यहाँ मैले केही गर्न पर्दैन, यसो डोरी समात्ने हो, हिँड्ने मात्र हो, हिँडिरहेको छ, किनभने बाटै बाटो हिँड्छ नि त। भा ल है साथीहरू, जिन्दगीमा पहिलोचोटि लु आफैले हिँडाइयो। कुदो भने चाहिँ फेरि मेरो पाप हुन्छ नि, गोटुङ टुङ टुङ कुदो भन्दा म त के गर्ने। ओहो तर मजा हुँदो रहेछ साथीहरू, भा मजा आयो। म त योभन्दा अगाडि कहिले घोडामा चढेको थिएन, देख्नु चाहिँ देखिरहेको थिएँ। अब यसमा साथीहरू त्यो टाइममा हामी सानो हुँदाखेरि डान्सबाट होइन, के भन्छ इलाम गएको थियौँ कन्याम होइन। अनि त्यो कन्याममा पनि यस्तो घोडा थिएन, अनि त्यतिखेर त 100 रुपियाँमै पाउँथ्यो क्या। आउनु आउनु 100 रुपियाँमा चढ्नु भन्थ्यो, के गर्नु त्यतिखेर त 100 रुपियाँ पनि थिएन चढ्नको लागि। आज आएर यत्रो 22 वर्षको उमेरमा चढ्न पायो, म खुसी छु। ल अब कसरी रोक्नु, आउनु आउनु समातिदिनु,
ब्रेक हान न, ब्रेक हान न।
ब्रेक रोक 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 नभागे।
कस्तो लाग्यो, कस्तो लाग्यो?
मजा भयो मजा। तिमी पनि खेल्छौ, खेल, तिमी पनि कुद, रमाइलो लाग्छ।
अँ नखेल्ने म। ए म चढिसक्यो गधा पहिला नै।
मेरो बुढा त मान्दै मान्दैन हौ साथीहरू। ठिकै छ, मै खेल्छु। पुरा घोडा सवारी नै गरेँ, भाइरस चाहिँ जस्ट फोटो खिच्नको लागि मात्र घोडामा चढ्नुभयो। कस्तो मजा आयो, मजा। कस्तो डर आयो, कस्तो डराउँछ हौ मेरो बुढा त, आमामामा नसक्नुकै छ हौ बा।
ओ साँच्चैको डर लागेको तिमीलाई? आमा, किन चढ्दिन किन चढ्दिन भन्छ भनेको त डरले त त्यहाँ मान्छेको त पाप भइसकेको रहेछ त। हामी चमेरा गुफा घुम्यौँ, फेरि हामी आइसक्यौँ साथीहरू यता लेक साइडतिर। हिजो भर्खरै दिदीले, लक्ष्मी दिदीले नाम सिकाउनु भएको थियो, फुट फुट के पो भन्थ्यो, फुट स्टल, फुट स्टल त होइन, यो बाटोको नि नाम रहेछ क्या अलग्गै, फुट ब्रेक होइन, फुट ब्रेक, फुट फुट खै आएन है साथीहरू, बिर्सेँ।
के हो? के को नाम? ए यो चोर बाटो
यहाँ लेक साइडको छेउमा आएको छौँ हामी बुढाबुढी घुम्नको लागि। जाऊँ बुढा अरे क्या, यसो यहाँ लेक साइडतिर घुम्न आएको बुढाको पारा हेर्नु न यहीँ, यता आऊ। ला ठोकेका हेर, यता आऊ यता। ओइ बिचरा मेरो बुढा, जाऊ जाऊ खेल, धेरै खेल ल जाऊ। हामी चाहिँ साथीहरू लेक साइड आयौँ, अनि लेक साइड आएर भाइरसले त्यो के अरे गाडी खेल्यौँ नि, ब्रेक डान्स होइन, ब्रेक डान्स ए त्यो गाडी खेल्ने खेल्नु भयो भाइरसले।
गाडी। ब्रेक डान्स होइन, यो गाडी मात्रै हो।
अनि त्यसपछि हामीले पानीपुरी खायौँ, अनि त्यसपछि चटपट खायौँ होइन।
म चाहिँ खास यहाँ आउनुको मतलब त्यही हो खेल्ने।
अनि आज पनि फेरि हाम्रो चाहिँ माइजूकोमा खाना खान जानुपर्ने छ। अनि सुरक्षाहरू चाहिँ उतैबाट निक्लिँदैछ, अनि हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। फेरि कस्तो ठ्याक्क निक्लिने बेला पानी पऱ्यो, पानी परेपछि त रोकिन पऱ्यो, रोकिन्जेलमा हामीले चटपटे खाइदियो नि। खाऊ
पानी पर्दै गर्छ, खाँदै गर्नुपर्छ है।
खाऊ।
तर यो प्लास्टिक भएको भए चाहिँ सायद थाम्थ्यो होला, जाली भएर चाहिँ नथामेको नि।
ओत पनि लागेको अरे जालीमा। छिटो छिटो खाऊ न अब।
ल साथीहरू, अब
म जाँदा जाँदा अहिले झन् ठुलो पानी पऱ्यो भने के हुन्छ, पाप हुन्न। खै के भन्नु साथीहरू, अघि त्यत्रो बेर चटपटे खाइन्जेल पानी रोकिएला भन्दा भन्दा चाहिँ पानी पनि रोकेन। जब त यहाँ बुढाले रेनकोट किनेको अनि चाहिँ पानी पनि रोक्यो छैन पानी त। म त हाँस्दै उठ्छ हौ। बाई बाई, कत्रो दामी हुटिङ हान्नुभयो उहाँहरूले त। साथीहरू अब अहिले चाहिँ हामी जान्छौँ खसी बजार, सायद सुरक्षा र पुनमहरू चाहिँ
यो तर यो भएन, यो केटीको जस्तो भयो।
केटी जस्तो टिकटिके बुट्टावाला रहेछ साथीहरू, टिकटिके भएर केटीवाला रेनकोट भन्दैछ। सो आइपुग्यौँ हामी पनि साथीहरू होइन। सुरक्षाहरू अघि आइसकेको छ, बाइक यहाँ देख्न सक्नुहुन्छ सुरक्षाको। धन्न हिजो आएको ठाउँ चाहिँ बिर्सिन रहेछु मैले। कस्तो लाग्यो अरे यो रेनकोट लगाएर, कस्तो लाग्यो अरे?
यो रेनकोटै रेनकोट कस्तो खालको छोरी मान्छे जस्तो क्या त।
ए रेनकोट पनि छोरी मान्छे छोरा मान्छे हुन्छ।
हेर न यहाँ, ऊ हेर न यहाँ।
खोला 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 भयो अब।
तर महँगो भने क्या, महँगो भने क्या,
अँ साथीहरू 300 रुपियाँ लियो, सुरक्षाले त 150 रुपियाँ भन्दै थिएँ कि यो बुट्टा टिकटिकले गर्दाखेरि लिएको हो कि 300, कि हामीलाई नयाँ देखेर हेपेका हुन् कि होइन, लुटेको।
150 नै हो त्यो बुट्टाले।
अनि म सोचिलाई हामी त बुढाबुढी सोच। ल साथीहरू हामी चाहिँ खाना खान थालिसक्यौँ, केटीहरू यहाँ खान्छ। बोल पुनम।
कस्तो मिठो खाना छ।
ओ यति चाहिँ हुनु पर्यो है। यता सबैजना खाना खान्छ, यता मेरो बुढा पनि खाना खाँदै हुनुहुन्छ, म पनि खान्छु। यहाँ खानाको परिकारहरू देख्न सक्नुहुन्छ।
कहिले कता जानु पर्यो, कहिले कता जानु पर्यो, पाहुना घर
बा यो बिजोग रमाइलो भइरहेछ साथीहरू है, पाहुना खानु आमामा। फेरि माइजूहरू एकदम धेरै, मामा माइजूहरू साह्रै धेरै साथीहरू, घरि 5जना।
मामा पाँचजना पाँचजना मामाहरू हुन्छ, कहिले कता कहिले कता भ्याइन रहेछ।
अँ अस्ति नै अर्कै मामाकोमा, हिजो अर्कै मामाकोमा, आज अर्कै मामाकोमा, आमामा भोलि त गइहाल्छ साथीहरू, कति सम्झना आउँछ। ल साथीहरू जिन्दगीको गरेटोमा खाना टन्न खाएर पनि घर आइयो होइन। अब भोलि चाहिँ भाइरस र म चाहिँ घर फर्किन लाग्यो। केटीहरूको चाहिँ भोलि बिहान एका बिहानै कुन बेला जान्छन् थाहा छैन साथीहरू होइन। अनि के भन्छ, हामी चाहिँ भोलि फर्किन लागेको। सो हामीले चाहिँ झोलाहरू चाहिँ सबै त रेडी बनाइसकेको छौँ, पोका पतेर बाँधिसकेका छौँ। अब सबै त हामीले लिएर जान सक्दैनौँ साथीहरू होइन, 2-3 पोका भए कसरी कसरी आउँदा त एक पोका मात्र बोकेर आएको जस्तो लाग्छ। सो भोलि चाहिँ बिहानै उठ्न परेछ, बिहानै उठेर चाहिँ गाडीमा हालेर पठाउन पर्ने हुन्छ झोलाहरूलाई चाहिँ। सो गाडी कतिखेर जान्छ नि थाहा छैन, अब यहाँनिर सोधपुछ गर्नुपर्ने छ साथीहरू। आज मलाई फेरि खानु त मैले ठिकै खाएको जस्तो लाग्छ, त्यस्तो साह्रो भुँडी फुट्ने चाहिँ खाएको जस्तो पनि लाग्दैन। फेरि अब भुँडी अररेर मर्न लागिसकेको छ, लास्टै भुँडी दुखेर गाह्रो गाह्रो भइरहेछ, भुँडी डम्माडोल भइरहेछ होइन। अनि अब यस्तो होइन साथीहरू, नखाँदा ग्यास्ट्रिक हुने होइन र, खाएको खाइ गर्दा त ग्यास्ट्रिक नहुन पर्ने हो, पातै मात्र आउँछ, पातेको पात झन् गनाउँदैन साथीहरू। छ्या साथीहरू आज त लास्टै थाक्यो, खोइ किन किन अस्तिदेखि म त राइडदेखि फर्केदेखि थाकेको थाकेको छु, गलेको गलेको छु। सो आज चाहिँ टाइममै सुत्न पर्ने हुन्छ, किनकि बिहानै उठेर झोला चाहिँ म गाडी बस स्ट्यान्डमा पुऱ्याउन पर्ने हुन्छ होइन। अब थाहा छैन धरान जाने गाडीहरू पनि पाउँछ कि पाउन्न, कति बजे पाउँछ भनेर थाहा छैन होइन। सो एका बिहान उठेर जानुपर्ने हुन्छ। अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला साथीहरू। मलाई चाहिँ भुँडी दुखेर लास्ट पाप भएको छ, सो म चाहिँ सुत्छु। भेट्नुपर्छ भोलि अर्को नयाँ भ्लगमा। आजको लागि भिडियो यति नै। बाई बाई साथीहरू, लभ you, good night.